संसदीय राजनीतिको 3 दशकभित्र कम्युनिस्ट पार्टी एमालेको उतार चढाव। अघिल्लो चुनावमा शक्तिशाली पार्टीको नेतृत्व गरे पनि यो पटक भने दोस्रो स्थानमा। दोलखाका 10वटा मतदान केन्द्रमा पुनः मतदान सम्पन्न। स्याङ्जा 2मा नेपाली कंग्रेसको अग्रता, बाजुरामा गणना सुरु। विद्युत प्राधिकरणलाई चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 8.5 अर्ब रूपियाँ नाफा। भारततर्फको विद्युत निर्यात र खर्च नियन्त्रण मुख्य कारण। म्यानमारमा एक वर्षको अवधिमा 2000 बढी प्रजातन्त्र समर्थकको मृत्यु। जस्तोसुकै बलिदानी दिन तयार भएको सैन्य सरकार विरूद्ध पार्टीको भनाई। र विश्वकप फुटबलको इतिहासमा महिला रेफ्रीले पहिलो पटक आज कोस्टारिका र जर्मनी बीचको खेल खेलाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आफूलाई कम्युनिष्ट आन्दोलनको मूलधार भन्दै आएको नेकपा एमाले 3 दशकको संसदीय यात्रामा निकै उतार चढ़ाव बेहोरेको छ। पहिलो पटक 2048 सालको आम निर्वाचनबाट प्रतिस्पर्धाको राजनीतिमा होमिएको एमाले यो पटक निर्वाचनमा भने दोस्रो स्थानमा खुम्चिएको छ। अघिल्लो पटकको निर्वाचनबाट शक्ति कम्युनिष्ट पार्टीको नेतृत्व गरेको एमाले प्रत्यक्षतर्फ अहिलेसम्म 44 सीट जितेको छ भने समानुपातिकतर्फ सबैभन्दा बढ़ी मत ल्याएर आफ्नो जनमत भने कायम गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा प्रतिस्पर्धा गरेको एमालेका कतिपय प्रभावशाली नेता पराजित समेत भएका छन्।
2048 सालमा नेकपा एमालेको संसदीय यात्रा 205 सीट मध्ये 69 सीटको प्रतिनिधित्वबाट शुरू भएको थियो। 2048 सालमा दोस्रो ठूलो दलका रूपमा स्थापित भएका बखत एमालेका नेता मनमोहन अधिकारी र मदन भण्डारी निकै लोकप्रिय समेत मानिन्छन्। मनमोहन अधिकारी अध्यक्ष भएको पार्टीले 2051को मध्यावधि निर्वाचनमा 205 मध्ये 88 सीट जित्दै आफ्नो नेतृत्वको पहिलो कम्युनिष्ट सरकार गठन गरेका थिए। त्यति बेला अल्पमतमा बनेको सरकार झण्डै 1.5 वर्षमै ढलेको थियो। आन्तरिक विवादका कारण वामदेव गौतमले पार्टी फुटाएर अर्को दल गठन गरेपछि कमजोर बनेको एमाले 2056 सालको संसदीय निर्वाचनमा दोस्रो दल बन्यो। सो निर्वाचनमा एमाले 71 सीटमा सीमित भएको थियो। 8 वर्षपछि भएको संविधान सभाको पहिलो निर्वाचनमा एमाले तेस्रो पार्टी बन्यो। 601 सदस्यीय संविधान सभाबाट समानुपातिक र प्रत्यक्ष गरी एमाले 108 सीट प्राप्त गरेको थियो। तेस्रो दल भए पनि एमालेका तर्फबाट माधव नेपाल 2066 सालको जेठमा र 2067 सालको माघमा झलनाथ खनाल लगातार मुलुकका प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री बन्ने होड़बाजीका कारण खराब संसदीय अभ्यासको नजिर त्यस बखत स्थापित भएको थियो। तर 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा दोस्रो पार्टीका रूपमा एमाले आफूलाई स्थापित गर्न सफल भयो। दोस्रो पार्टी एमाले त्यस बखत 575 मध्ये 175 सीट जितेको थियो। संविधान जारी भएपछि एमालेका तर्फबाट केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बनेका थिए। पार्टी अध्यक्ष, संसदीय दलको नेता र प्रधानमन्त्रीसम्मको ओलीको राजनीतिक छलाङ सोही अवधिमा सम्भव भएको हो। समयक्रममा 2074 सालको संसदीय निर्वाचनमा एमाले सहितको गठबन्धनले झण्डै 2/3 मत प्राप्त गर्यो। 2/3 भएको गठबन्धनमा रहेका एमाले र माओवादीले तत्कालीन समयमा एकता गर्दै नेपाल कम्युनिष्ट पार्टी नामक शक्तिशाली पार्टी गठन गरेका थिए। तर पार्टी एकताको 2.5 वर्षपछि आन्तरिक किचोलोका बीच सर्वोच्चको फैसलाका कारण फुटको शिकार भयो भने माधव नेपाल पक्षले विद्रोह गर्दै नयाँ पार्टी स्थापना गरे, जसको धक्का यो पटक एमालेलाई लागेको छ। राजनैतिक विश्लेषक खगेन्द्र प्रसाई एमालेको संसदीय यात्रालाई यसरी विश्लेषण गर्छन्।
वर्ग सापेक्षता एउटा कुरा भने, दोस्रो कुरा चाहिँ त्यो भित्र जुन एक किसिमको सामान्य भन्दा सामान्य न्यूनतम केही लोकतन्त्र थियो क्या पहिला एमाले। नेपाली काङ्ग्रेसको तुलनामा नेकपा एमाले बढी लोकतान्त्रिक पार्टी हो आन्तरिक जीवनमा भन्ने कुरो स्थापित नै थियो होइन। त्यो चिज चाहिँ कमजोर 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 हुँदै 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 गएर त्यो नितान्त कर्मकाण्डी लोकतन्त्र या लोकतन्त्र लगभग निषेध भइसकेको र जति बाँकी छ त्यो चाहिँ कर्मकाण्डी। जस्तो त्यसको महाधिवेशन हेर्नु न, त्यो महाधिवेशन बाहेक सबै थोक हो क्या। त्यो मेला हो, त्यो उत्सव हो, त्यो हाहो हो, सबै थोक हो, तर त्यो महाधिवेशन होइन, होइन। त्यसैले त्यसले त्यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई त्यसले खियाउँदै गइसकेपछि पार्टी कमजोर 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 हुँदै जान्छ। चुनावकै मुखमा पनि त्यस्ता कतिपय मान्छेहरूले पार्टी छोडे, कतिपय मान्छे टिकट पाएन, निष्क्रिय बसे, के के भयो नि त। त्यो चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यास नहुँदा उत्पत्ति भएका समस्या।
संसदीय उतार चढ़ावका बीच एमालेको 2054 सालमा वामदेव गौतम र सीपी मैनालीबाट शुरू भएको फुटको सिलसिला अझै पनि जारी नै छ। दोस्रो संविधान सभा अगाडि महेन्द्र राय यादव, अशोक राई, उर्मिला अर्याल, रामचन्द्र झा लगायतले पहिचानको राजनीतिका लागि एमाले परित्याग गर्दै अन्य पार्टीमा सामेल भएका थिए। त्यसै गरी गत वर्ष छुटिएको माधव नेपाल र झलनाथ खनाल समूहको एकीकृत समाजवादी पार्टी सक्रिय छ। नेता वामदेव गौतमले समेत पार्टी परित्याग गरी वामपन्थी एकताको प्रयासमा छन्।
2074को निर्वाचनमा प्रत्यक्षमा 80 र समानुपातिकमा 41 सीट जितेर ठूलो पार्टी बनेको एमाले यसपटकको निर्वाचनमा दोस्रोमा खुम्चिएको छ। 5 दलीय गठबन्धनका कारण कमजोर हुन सक्ने आकलन विपरीत एमाले आफ्नो जनमत जोगाएको देखिन्छ। निर्वाचनको अन्तिम नतिजा नआउँदै एमाले अध्यक्ष ओलीले भनेका छन्,
धाँधली गरेर लुटपाट गरेर हामीलाई प्रमुख पार्टी हुन दिइएन। विभिन्न प्रकारका धाँधली, अनुचित क्रियाकलाप, हाम्रो हातबाट त्यो सिटहरू कहीँ मान्छे मारेर, कहीँ बुथ लुटेर, कहीँ गिन्तीमा के गरेर, यस्तै कारणहरूले गर्दा 6वटा सिट अहिले विलम्ब भएको छ। 3टामा चुनाव हुनै बाँकी, 3टामा मतगणना जारी छ र धाँधलीका अनेक स्वरूपहरू र राज्य सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग, संयन्त्रको दुरुपयोग भइरहेको छ। अहिले पनि हामी 49 पुग्न सक्छौँ। यदि यसो नहुँदो हो भने मैले अघि नै भने हामी धेरै सिटले अगाडि हौँ। यो सबैका बीचमा सर्वाधिक लोकप्रिय नेपालको पार्टी कुन हो भन्दा नेकपा एमाले हो भन्ने कुरा जनमतबाट स्थापित भएको छ।
अघिल्लो निर्वाचनको तुलनामा कम सीट जितेको एमाले भित्र अब समीक्षा गर्दै अघि बढ्नुपर्ने धारणा प्रकट भएका छन्। कुनै पनि दलको बहुमत नआएकाले आफूहरूको नेतृत्वमा सरकार बन्न सक्ने दावी समेत उनीहरूले गरिरहेका छन्। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले भनिन्,
अहिले जुन राजनीतिक परिवर्तनको परिस्थितिको जुन चाहिँ अवस्था छ, एकातिर गठबन्धन नेकपा एमालेलाई कमजोर बनाउने त्यो गठबन्धनको एउटै मात्रै चाहिँ उद्देश्य भनेको एमाले कमजोर बनाउने। हामी आफै पनि आन्तरिक व्यवस्थापन गर्न जसरी चाहिँ व्यवस्थित गर्नु पर्थ्यो त्यो व्यवस्थापन पनि अलि गर्न चाहिँ हामीले कमजोरी गर्यौं भन्छु। किन भन्दाखेरि अब उम्मेदवार दिइरहँदाखेरि पनि कसलाई दिनुपर्ने, कसलाई दिनु पुगेन, कसलाई दिनुमा अब त्यो जित्नेलाई चाहिँ दिनुपर्ने, अलिकति चाहिँ फेरि जित्ने त्यो पनि हुन सकेन। त्यसरी चाहिँ उम्मेदवार बनाउँदाखेरि पनि हाम्रो आफ्नै पनि व्यवस्थापनमा केही कमीहरू देखिएको छ, यसले गर्दाखेरि पनि हो भनेर भन्छु।
सत्ता समीकरणमा ठूलै फेरबदल नभए यो पटक नेकपा एमाले प्रतिपक्षमा बस्ने देखिन्छ। तर संसदीय जोड घटाउका कारण कस्तो सरकार निर्माण हुन्छ भन्ने अहिले नै तय भइसकेको छैन। संसदीय राजनीतिमा अभ्यस्त एमाले आगामी दिनमा लिने नीति र खेल्ने भूमिकाले राष्ट्रिय राजनीतिमा उसको उपस्थिति निर्धारण हुने निश्चित छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको समानुपातिकतर्फ नेकपा एमाले आफ्नो अग्रता कायम राखेको छ। 1,03,59,550 मतगणना सम्पन्न भएकोमा शुरूदेखि नै अग्रता बनाएको एमाले 27,66,976 मतसहित अग्रस्थानमा छ। सत्ता घटक प्रमुख दल नेपाली कांग्रेस 26,35,852 मतसहित दोस्रो स्थानमा छ। त्यस्तै 11,60,898 मतसहित सत्ता घटक माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। चुनावको सम्मुखमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी 11,14,639 मतका साथ चौथो स्थानमा रहेर राष्ट्रिय पार्टी बन्ने आधार तय गरिसकेको छ। 5,85,257 मतका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौं स्थानमा छ। जनता समाजवादी पार्टी 4,20,924 मतसहित छैठौं स्थानमा रहँदा जनमत पार्टीले 3,94,276 मत ल्याएर थ्रेसहोल्ड कटाइसकेको छ। यता राष्ट्रिय पार्टी बन्न संघर्ष जारी राखेको सत्ता घटक नेकपा एकीकृत समाजवादीले 2,93,957 मत ल्याउँदा नागरिक उन्मुक्ति पार्टीले 2,71,646 मत हासिल गरेको छ।
सुनसरी क्षेत्र नम्बर 4 मा नेपाली कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की विजयी हुनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेका कार्कीले एमालेका उम्मेद्वार जगदीश प्रसाद कुसियतलाई पराजित गर्नुभएको हो। संचार मन्त्री कार्कीले कुसियत भन्दा 112 मत बढ़ी ल्याउँदै विजयी हुनुभएको हो। उहाँले 30,483 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार कुसियतले 30,371 मत प्राप्त गर्नुभएको हो। यो सँगै अब 3 स्थानको मात्रै मत परिणाम आउन बाँकी छ। मतगणना जारी रहेको स्याङ्जा क्षेत्र नम्बर 2 मा कंग्रेसका उपसभापति धनराज गुरूङले अग्रता बनाउनु भएको छ। उहाँले 7,907 मत प्राप्त गर्दा एमालेकी सचिव समेत रहेकी पद्मा अर्यालले 5,863 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र पार्टीका टिकराज गुरूङले 2,288 मत ल्याउनु भएको छ। यसैबीच बाजुरामा विवादका कारण रोकिएको मतगणना साँझबाट शुरू भएको छ। निर्वाचन आयोगले मतगणना गर्न निर्देशन दिए पनि दलहरूबीच सहमति नबन्दा ढिलो गरी मतगणना शुरू भएको हाम्रा सहकर्मीले जनाएका छन्।
दोलखाका 10वटा मतदान केन्द्रमा आज पुनः मतदान सम्पन्न भएको छ।
कड़ा सुरक्षाका बीच आज मतदान भएको हाम्रा सहकर्मीले जनाएका छन्। ती मतदान केन्द्रमा आधा मात्र मत खसेको छ। कुल 8,514 जना मतदाता रहेकोमा 4,257 मात्र मत खसेको निर्वाचन कार्यालयले जनाएको छ। यसैबीच दोलखामा मतपेटिका संकलन भएपछि आजै गणना शुरू गर्ने तयारी गरिएको छ। निर्वाचन आयोगले गत आइतबार दोलखाको 10वटा मतदान केन्द्रको निर्वाचन रद्द गर्दै पुनः मतदान गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। विद्युत प्राधिकरणले चालू आर्थिक वर्षको पहिलो 3 महिनामा 8.5 अर्ब रूपियाँ नाफा कमाएको छ। गत श्रावणदेखि असोजसम्ममा 24 अर्ब 48 करोड़ खर्च गरी 8 अर्ब 50 करोड़ रूपियाँ नाफा आर्जन गरेको हो। 3 महिनाको वित्तीय विवरण अनुसार प्राधिकरणले विद्युत बिक्री, ब्याज तथा अन्य आमदानीबाट 32 अर्ब 98 करोड़ रूपियाँ कुल आमदानी गरेको छ। सरकारी स्वामित्वका कम्पनी मध्ये प्राधिकरणको यो नाफा सबैभन्दा धेरै हो। यस अवधिमा प्राधिकरणले निजी क्षेत्रबाट 14 अर्ब 15 करोड़ रूपियाँको विद्युत खरिद गरेको छ। आफ्नो स्वामित्वमा रहेका विद्युत गृहबाट उत्पादित र निजी क्षेत्रबाट खरिद गरिएको विद्युत देशभित्र बिक्री गरी 22 अर्ब 20 करोड़ रूपियाँ आमदानी भएको प्राधिकरणले जनाएको छ। मुलुकभित्र खपत गरी बढ़ी भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारमा बिक्री गरी 3 महिनामा 6 अर्ब 17 करोड़ रूपियाँ आमदानी भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रण, आन्तरिक रूपमा भारततर्फको विद्युत निर्यात बढ़दा आमदानीमा वृद्धि भएको र खर्च नियन्त्रणबाट नाफा बढ़ेको बताउनुभयो।
औषधि व्यवस्था विभागले झोल औषधिमा इथिलिन ग्लाइकोल र डाइथिलिन ग्लाइकोलको मिसावट भएका औषधि बिक्री वितरण नगर्न सबै उत्पादक र पैठारीकर्तालाई निर्देशन दिएको छ। बालबालिकाका प्रयोग हुने झोल औषधिमा यी दुई विषाक्त रसायन मिसिएको हुन सक्ने भन्दै विभागले यसको अनिवार्य यकिन गरेर मात्रै बिक्री वितरण गर्न भनेको हो। विभागले विभिन्न कच्चा पदार्थ प्रयोगबाट नेपालमा उत्पादन तथा पैठारी हुने झोल पदार्थका औषधिमा मिसावट नभएको यकिन गरी मात्र बिक्री वितरण गर्न आग्रह समेत गरेको छ। अहिले 4 प्रकारका सिरफको प्रयोगमा प्रतिबन्ध लगाइएको छ। ती 4वटा सिरफ औषधि दर्ता समेत नभएको विभागले जनाएको छ। केही समय अघि गाम्बिया तथा इन्डोनेसियामा बालबालिकामा प्रयोग हुने झोल औषधिमा ती विषाक्त रसायनयुक्त मिसावटका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर भई मृत्यु भएको रिपोर्ट आएका थिए। विश्व स्वास्थ्य संगठनले पनि कफ सिरप तथा झोल औषधिकै कारण मृगौलामा गम्भीर असर गरी मृत्यु नै हुन सक्ने चेतावनी दिँदै त्यस्ता औषधि र सिरप सिफारिस नगर्न सूचना जारी गरिसकेको छ।
विराटनगर विमानस्थललाई क्षेत्रीय स्तरमा स्तरोन्नति गर्ने भन्दै विगत 2 वर्षदेखि रोका राखिएको सर्वसाधारणको 126.46 बिघा जमीन सरकारले फुकुवा गरेको छ। 2077 कार्तिक 27 गतेको मन्त्रीपरिषद बैठकले विराटनगर विमानस्थललाई क्षेत्रीय स्तरमा स्तरोन्नति गर्न 126.46 बिघा जमीन अधिग्रहण गर्ने निर्णय गरेको थियो। मुआवजाका लागि संघीय सरकारले 50%, प्रदेश सरकारले 40% र विराटनगर महानगरपालिकाले 10% रकम बेहोर्ने गरी अधिग्रहण गर्ने क्षेत्रीय त्रिपक्षीय निर्णय भए पनि तिनै तहका सरकारले बजेटको व्यवस्थापन गर्न नसक्दा योजना कार्यान्वयन हुन नसकेपछि सरकारले रोका जमीन फुकुवा गरेको हो। सरकारले रोका गरेको सर्वसाधारणको जमीन 2 महिना अघि नै फुकुवा गर्ने निर्णय गरेको थियो, तर आम निर्वाचनका कारण मुआवजा निर्धारण समितिको बैठक बस्न नसक्दा फुकुवा हुन सकेको थिएन। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल संयोजकत्वको मुआवजा निर्धारण समितिको बैठकले मन्त्री परिषदको निर्णयको आधारमा जग्गा फुकुवा गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
जनमत पार्टीका अध्यक्ष सीके राउत र नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा सरकारमा सहभागी हुने विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री देउवाले कंग्रेस नेतृत्वको गठबन्धनमा सामेल हुन र लोकतान्त्रिक शक्तिहरूको सरकार बनाउन आग्रह गर्नुभएको कांग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। जवाफमा प्रतिक्रिया दिँदै जनमत पार्टीका अध्यक्ष राउतले कांग्रेस नेतृत्वको लोकतान्त्रिक सरकारमा सामेल हुन सकारात्मक रहेको उल्लेख गर्नुभएको नेता निधिले बताउनुभयो।
ठूलो परिमाणको हतियारसहित बर्दियाबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाँसगढ़ी नगरपालिका 8 वनगौडीका 51 वर्षीय गुलराज थारू रहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जका कर्मचारी र निकुञ्ज सुरक्षार्थ तैनाथ नेपाली सेनाको संयुक्त टोलीले थारूको साथबाट भरुवा बन्दुक एक थान, सोही बन्दुकको नाल एक थान, गज एक थान, डेटोनेटर 8 थान, फलामको छर्रा सानो ठूलो गरी 515 वटा र भरुवा बन्दुकमा प्रयोग हुने गोली 140 थान बरामद गरेको हो। त्यस्तै भरुवा बन्दुकमा प्रयोग हुने छड़को गोली 35 थान, केप 21 थान, चित्तलको 1 किलो सुकुटी र बदेलको मासु जस्तो देखिने दारा 4 थान बरामद गरिएको निकुञ्जले जनाएको छ। उनी विरूद्ध हात हतियार र चोरी सिकारी मुद्दामा कार्यवाही चलाइएको छ। सो घटनामा संलग्न केही फरार रहेको निकुञ्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो।
तनहुँ डायरीमा म सम्झना रसाइलीको नमस्कार। तनहुँको म्याग्दे गाउँपालिकामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन गरिने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सशर्त अनुदान रकम अन्तर्गतको स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने गाउँपालिकाका रोजगार संयोजकका सदस्य सचिव पविन्द्र साईले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा सुनिश्चित भएका बेरोजगारको संख्या 295 जना रहेको छ। उनीहरूको प्राथमिकीकरण निर्धारण मार्गदर्शन अनुसार चयन गरिने भएको छ। तनहुँमा सुन्तला उत्पादन बढेको छ। यस वर्ष मौसमले साथ दिनु किसानले सानैदेखि बगैँचाको गोडमेल र मलजल गरी स्याहार सुसार गरेको हुँदा सुन्तलाको उत्पादन राम्रो भएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलचन्द्र तिवारीले बताउनुभयो। उहाँका अनुसार 1480 हेक्टर क्षेत्रफलमा करिब 9510 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। अघिल्लो आर्थिक वर्षमा भने 1480 हेक्टर क्षेत्रफलबाट 9310 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। तनहुँ कारागारका महिला कैदीबन्दीका लागि मानसिक सचेतना कार्यक्रम गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई लक्षित गर्दै कोसिस नेपाल, सञ्चारिका समूह नेपाल तनहुँ, क्रियाशील पत्रकार महिला तनहुँ, सामाजिक विकास कार्यालय तनहुँ, एकदर संकट व्यवस्थापन संयन्त्र सेवा केन्द्रले संयुक्त आयोजना तथा जिल्ला कारागार कार्यालय तनहुँको समन्वयमा मानसिक सचेतना कार्यक्रम आयोजना गरिएको हो। कारागारमा रहेका 14 महिला कैदीबन्दीलाई कोसिस नेपालका मनोविद सीता भण्डारी र आरती अधिकारीले परामर्श दिनुभएको थियो। खानेपानीको समस्या भएको ब्यासको ग्रामीण क्षेत्रमा पानी पुर्याउनका लागि ब्यास नगरपालिका 14 स्थित केशवटारमा 1,80,000 लिटर क्षमताको पानी ट्याङ्की निर्माण गरिएको छ। सरकारको 7 करोड 78 लाख रुपियाँ लगानीमा एक घर एक करेसाबारी कार्यक्रम अन्तर्गत खानेपानी आयोजनाको पानी ट्याङ्की निर्माण गरिएको हो। खानेपानी आयोजना अन्तर्गत गजौदी खानेपानी आयोजनाको 2वटा ट्याङ्की निर्माण गरिएको वडा सदस्य दुर्गा बहादुर आलेले बताउनुभयो। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार।
तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल वायुसेवा निगमले विराटनगर ताप्लेजुङ परीक्षण उडान गरेको छ। निगमले नियमित उडान बन्द गरेको 14 वर्षपछि आज विराटनगर ताप्लेजुङ परीक्षण उडान गरेको हो। परीक्षण उडान गरे पनि नियमित उडानको भने टुंगो लागेको छैन। स्टेशन इन्चार्ज लोकेन्द्र लिम्बुका अनुसार यात्रु लिएर काठमाडौँबाट आएको जहाजले ताप्लेजुङ विराटनगर ताप्लेजुङ उडान गरेको थियो। सिनियर पाइलट पेम्बा शेर्पा र मनिष विष्टले उडान भरेको निगमले जनाएको छ। प्रदेश राजधानी विराटनगर उडान गर्न जिल्लामा नागरिकले माग गर्दै आएका थिए। 2032 सालमा निर्माण भएको विमानस्थलमा 2065 सालसम्म विराटनगर ताप्लेजुङ मात्रै उडान हुँदै आएको थियो। काठमाडौँ ताप्लेजुङ उडान गर्न थालेपछि निगमले विराटनगरको उडान स्थगित गरेको थियो। बिहिबार र शनिबार गरी सातामा 2 दिन काठमाडौँ ताप्लेजुङ उडान गर्दै आएको निगमले विराटनगरको नियमित तालिका भने बनाएको छैन।
सन् 2022 को नोभेम्बर महिनामा 72,653 पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन विभागका अनुसार सो संख्यामा पर्यटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्रिएका हुन्। नेपाल आउने पर्यटक मध्ये सबैभन्दा बढी भारतबाट छन्। भारतबाट मात्रै नोभेम्बरमा हवाई मार्ग हुँदै 20,532 जना पर्यटक नेपाल भित्रिएका छन्। भारतपछि सबैभन्दा बढी 7,831 जना अमेरिकी पर्यटक नेपाल भित्रिएका हुन्। त्यस्तै अस्ट्रेलियाबाट 3,375, थाइल्याण्डबाट 2,441 पर्यटक नेपाल आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा एक वर्षको अवधिमा 2000 बढ़ी प्रजातन्त्र समर्थक लडाकुले ज्यान गुमाएका छन्। गत वर्ष सत्ता कब्जा गर्ने सैन्य जुन्टासँगको लडाईमा सो संख्यामा प्रजातन्त्रवादी लडाकुको मृत्यु भएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। सेनाले आतंककारीको संज्ञा दिएका राष्ट्रिय एकता सरकार एनयूजीका कार्यवाहक अध्यक्ष डुवा लासीलाले देशका लागि जस्तोसुकै बलिदानी दिन तयार रहेको बताउनु भएको छ। उनीसँगको संचारमा समेत सैन्य शासनले प्रतिबन्ध लगाएको छ। गत वर्ष फेब्रुअरीमा सेनाले सत्ता कब्जा गरेपछि दक्षिण पूर्वी एसियाली राष्ट्र म्यानमार अशान्त बनेको छ। एक दशक लामो लोकतान्त्रिक शासनलाई उल्ट्याउँदै सेनाले सत्ता कब्जा गरेको थियो।
अब खेल समाचार। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1लाई 6 विकेटले पराजित गर्दै लुम्बिनी प्रदेशले फाइनल प्रवेशको सम्भावना कायम राखेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्रदेश 1ले दिएको 70 रनको सामान्य लक्ष्य लुम्बिनीले 16 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीका देव खनालले 19 रन जोड्दा आकाश त्रिपाठीले 17 रन जोडे। प्रदेश 1 का कप्तान दिपेश कणेलले 3 तथा विपिन महतोले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 26.2 ओभरमा अल आउट हुँदै 69 रन बनाएको थियो। जितसँगै लुम्बिनीको 5 खेलबाट 8 अंक छ। समान अंक रहेको बागमती प्रदेश रन रेटमा अघि रहेका कारण लुम्बिनी प्रदेश तेस्रो स्थानमा छ। 5 खेलबाट 4 अंक जोड्दै प्रदेश 1 प्रतियोगिताबाट बाहिरिएको छ। उता मूलपानी क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 109 रनले पराजित गरेको छ। जितका लागि 235 रनको लक्ष्य पछ्याएको कर्णाली 30 ओभरमा अल आउट हुँदै 125 रनमा समेटियो। कर्णालीका सुभाष ऐरले सर्वाधिक 32 रन जोडे। गण्डकीका सुभाष भण्डारीले 6 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको गण्डकीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 234 रन बनाएको थियो। 5 खेल खेलेको गण्डकी 2 अंक सहित पाँचौं स्थानमा उक्लिएको छ। समान खेल खेलेको कर्णाली समान अंक सहित छैटौं स्थानमा छ। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्।
कतारमा जारी फिफा विश्वकप फुटबलमा आज हुने कोस्टारिका र जर्मनी बीचको खेल महिला रेफ्रीले खेलाउने भएका छन्। विश्वकपको इतिहासमा पहिलो पटक महिला रेफ्रीले खेल खेलाउन लागेका हुन्। समूह ईमा रहेका यी दुई टोली बीचको खेल राति नेपाली समय अनुसार राति 12:45 बजे शुरू हुनेछ। सोही समयमा यसै समूहका दुई टोली जापान र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। जापान अप्रत्याशित जीत निकाल्दै अन्तिम 16मा स्थान पक्का गर्ने योजनामा हुँदा स्पेन समूह विजेता बन्दै अन्तिम 16मा प्रवेश गर्न चाहन्छ। यस समूहमा स्पेनको 4 अंक छ, जापान 3 अंक सहित दोस्रो र समान अंक भए पनि कोस्टारिका गोल अन्तरका हिसाबले तेस्रो स्थानमा छ। 1 अंक सहित जर्मनी पुछारमा छ। यस समूहबाट अन्तिम 16मा पुग्ने दुई राष्ट्रको टुंगो लाग्नेछ। विश्वकप अन्तर्गत आजै राति 8:45 बजे हुने खेलमा समूह एफका मोरक्को र क्यानाडा तथा क्रोएसिया र बेल्जियम बीच प्रतिस्पर्धा हुनेछ। दुवै टीममा अनुभवी खेलाड़ी भएका कारण बेल्जियम र क्रोएसिया बीचको खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। नकआउट प्रवेशका लागि क्रोएसियालाई बराबरीको नतिजा काफी छ भने बेल्जियमलाई खेल जित्नै पर्ने दबाव छ। क्रोएसिया 4 अंकसहित समूहको शीर्ष स्थानमा हुँदा मोरक्को समान अंक भए पनि गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ। बेल्जियमको 3 अंक र अंकविहीन क्यानाडा समूह चरणबाट बाहिरिसकेको छ।
अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सूरज बिदा हुन्छौ। नमस्कार।